मिडियालाई कहिले बाह्र भाइ भन्छ, कहिले के भन्छ, यो गर्दाखेरि त जुन थालमा खायो त्यही थालमा थुकेको जस्तो फिल भइरहेको छ।
हाम्रो गृहमन्त्रीले कहिले पनि विरोध सहन सक्नु भएन। जब कान्तिपुरले अथवा सबै मिडियाले भन्छु म, सहकारी ठगी प्रकरणमा उहाँको नाम मुछियो भनेर समाचार लेख्न थालेपछि उहाँ आत्तिनुभयो, डराउनु भयो, गिरफ्तार गरेर प्रतिशोध साध्ने काम राज्य संयन्त्रले गर्यो, गृहमन्त्रीले गर्नुभयो।
र अहिलेको बहालवाला गृहमन्त्री दोहोरो नागरिकतामा अदालतबाट दोषी नागरिक हो। कुनै पनि मिडियाको अफिसमा एक हिसाबले भन्दा आतङ्ककारी शैलीमा भन्न पनि मिल्छ यसलाई। दुनियाँभरमा सबभन्दा बढी प्रोटेक्टेड एरिया भनेर मिडियाको कार्यालयहरू, अफिसहरू मानिन्छ। कैलाश सिरोहियाको गिरफ्तारीका बारेमा अहिलेसम्म के भएको छ र कुन परिवेशमा यस्तो भयो भन्ने कुरा जानकारी त हामी सबैलाई छ, त्यसको बारेमा जानकारी गराउँ भनेर। हामी सबैलाई थाहा छ कि हिजो एकदम अकस्मात र एक हिसाबले भन्यो भने यस्तो केसमा यो हिजोको घटनालाई कुनै पनि मिडियाको अफिसमा एक हिसाबले भन्दा आतङ्ककारी शैलीमा भन्न पनि मिल्छ यसलाई। दुनियाँभरमा सबभन्दा बढी प्रोटेक्टेड एरिया भनेर मिडियाको कार्यालयहरू, अफिसहरू मानिन्छ। बार एसोसिएसन, मिडियाको कार्यालय यस्तोलाई सबभन्दा बढ्ता प्रोटेक्टिभ मानिन्छ। यस कारणले कि मिडिया, बार एसोसिएसन र नागरिक अधिकारवादी सङ्गठनहरूले नागरिकको अधिकारको, नागरिकको अभिव्यक्तिको अधिकारको पनि उनीहरूले वारेस बोकेका हुन्छन् संरक्षण गर्ने। त्यस कारणले अन्तिम हदसम्म युद्ध भएको बेला बाहेक सामान्यतया यस्ता घटनाहरू मिडिया हाउसभित्र आएर र कार्यकक्षमा काम गरिरहेको बेलामा गिरफ्तार गर्ने कुरा चाहिँ सामान्यतया हुने गर्दैन। र यो पछिल्लो समयमा साँच्चीकै 1990 पछिको यो मिडियाको कार्यालयमै गरेको घटना भनेको एउटा ज्ञानेन्द्र शाहको कालमा केही घटनाहरू भए मिडियाको कार्यालयमा आएर, र अर्को पटक अहिलेका प्रधानमन्त्री प्रचण्डको नेतृत्वमा जनयुद्ध चलेको बेलामा र उहाँकै वक्तव्य र प्रचण्डकै वक्तव्य र उहाँका सब डेपुटी बाबुराम भट्टराईको लेख छापिएको अभियोगमा तत्कालीन सरकारले कान्तिपुरका अहिलेका अध्यक्ष, त्यो बेलाका निर्देशक कैलाश सिरोहिया सहित सम्पादक युवराज घिमिरे समेतलाई गिरफ्तार गरेको थियो। तर त्यो पनि उसले बडा तल लबीमा, तल अफिसभन्दा तल आइदिन रिक्वेस्ट गरेर र उहाँहरू तल आएर तल बाहिरबाट लिएर गएको थियो र कार्यालयभित्र आएर यसरी गिरफ्तार गरेको थिएन। त्यो बेलामा प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो र माओवादीहरूलाई आतङ्ककारीको घोषणा गरेको थियो र त्यो राजदरबार हत्याकाण्ड भएको थियो र अत्यन्त संवेदनशील परिस्थिति थियो। र त्यो बेलाका हिसाबले भन्यो भने हामीले सधैँभर भन्यौँ र त्यसको सम्पादक त्यति बेला युवराज घिमिरे हुनुहुन्थ्यो, उहाँले पनि भन्नुभयो कि बाबुराम भट्टराईले जे लेख लेख्नु भएको थियो र प्रचण्डले जे वक्तव्य जारी गर्नुभएको थियो त्यो तात्कालीन राजदरबारलाई र तात्कालीन प्रधानमन्त्रीलाई गम्भीर आरोप लगाइएको थियो। जुन आरोप त्यस प्रकारको आरोपलाई त्यो बेलाको संविधानले सहँदैन थियो, 47 सालको संविधानले सहँदैन थियो। त्यस कारणले उनीहरूले बकाइदा संविधानको दायराभित्र बसेर राजकाज अभियोगमै जे संविधानमा गर्न मिल्ने थियो त्यही अनुसारले गरेर लिएर गए र पछि त्यो ठहरेन, खारेज भयो र उहाँहरू ससम्मान रिहा हुनुभयो। र त्यो हदसम्म पनि मिडियाले चाहिँ विरोधी ओपिनियनलाई कुन हदसम्म स्पेस दिने भन्ने कुरामा पनि अभ्यास गरिन्छ। जस्तो अहिलेकै सन्दर्भमा भन्यो भने यो संविधानको विरोध गर्ने र यो संविधानको रक्षा गर्ने दुइटैको अभिव्यक्तिलाई अथवा त्यो मतलाई स्थान दिनु हाम्रो दायित्व हो। संविधानले जेसुकै संविधानले नै ग्यारेन्टी गरेको कुरा त्यसैलाई हो संसारभरि प्रेस स्वतन्त्रता भनिने। त्यही कामका लागि हिँडडुल, आवत जावत सारा क्रियाकलाप त्यसैसँग, आर्थिक कारोबार सबै त्यसैसँग जोडिएको हुन्छ। त्यस कारणले प्रेस फरक हो। तर हामी कहाँ प्रेस भन्ने सबैभन्दा यो माथि वा के यस्तो पटक्कै होइन, प्रेसले पनि सबै मौजुदा ऐन कानुन सबै मान्नुपर्छ। यही सन्दर्भमा पछिल्लो पटक हामी सबैलाई थाहा छ कि अहिलेका गृहमन्त्री रवि लामिछानेको जति बेला उहाँ संसदको चुनाव लड्न खोज्दै हुनुहुन्थ्यो त्योभन्दा पनि पहिला जति बेला उहाँले कुनै एउटा टेलिभिजनमा कार्यक्रम चलाउनुहुन्थ्यो त्यो बेलाबाट उहाँको दोहोरो नागरिकता र दोहोरो राजधानीको विषय उठेको र त्यसमाथि प्रेस काउन्सिलले लामो अनुसन्धान गरेर प्रेस काउन्सिलले दोषी ठहर गरेको थियो। तर थाहा छैन के कारणले उहाँ त्यो अभियोजन भएन, त्यो बेलामा कारवाही प्रक्रिया चलेन। तर पछि उहाँको दोहोरो नागरिकताको बारेमा कारवाही प्रक्रिया चल्यो। र यो नागरिकताको विषयमा एउटा आधारभूत रूपमा जानकारी आम जनताले पनि जानकारी कुरा के हो भने नागरिकता कस्तो विषय हो भन्दाखेरि हरेक नागरिकको सबभन्दा बढी संवेदनशील परिचय पत्र हो। संवेदनशील यस कारणले कुनै मानिस नागरिक हुनु वा अनागरिक हुनु, कुनै मानिसलाई अनागरिक भन्नु सबभन्दा ठुलो गम्भीर आरोप हो र अनागरिक हुनु सबैभन्दा निकृष्ट तहको अपमान हो।
फेरि व्यक्तिका हिसाबले, कुनै मानिसका हिसाबले नागरिक अनागरिक हुनु सबैभन्दा निकृष्ट अपमान हो, तिरस्कार हो। र कसैलाई अनागरिक भनिनु जस्तो गम्भीर अपराध, जसरी कुनै देशलाई अथवा कुनै अर्कोलाई राष्ट्रघाती भनिए जस्तै अनागरिक भनिनु, यो सामान्य यो खेलाँचीको विषय होइन। तर अनि यसै कारणले दोहोरो नागरिकतालाई हाम्रो कानुनले फौजदारी अभियोग बनाएको छ, जहाँ गिरफ्तारी पनि गर्न मिल्छ, पक्रेर पनि छानबिन हुनसक्छ कि नष्ट प्रमाणहरू नष्ट गर्न पर्ने सक्ने खतरा देखियो भने। अर्को दोहोरो राहदानी, दोहोरो राहदानीलाई पनि के भनेको छ, फौजदारी अभियोग भनेको छ। र अहिलेको बहालवाला गृहमन्त्री दोहोरो नागरिकतामा अदालतबाट दोषी नागरिक हो। त्यस कारणले नै उहाँले अघिल्लो पटक उपप्रधानमन्त्री, गृहमन्त्री, सांसद पद गुमाउनु भयो र 24 घन्टा उहाँ अनागरिक भएर रहनुभयो। त्यो राज्यले बनाएन, उहाँ आफ्ना कारणले अनागरिक हुनुभयो, किनभने उहाँले अमेरिकी नागरिकता र नेपाली नागरिकता दुईटा सँगसँगै बोकेर हिँड्नुभयो। तर हाम्रो देशको नागरिकता ऐनले अर्को कुनै देशको नागरिकता लिने बित्तिकै त्यसलाई हाम्रो खारेज भएको ठान्छ, खारेज भएको थियो। जब उहाँले अमेरिकी नागरिकता जति बेला त्याग्नुभयो, लगत्तै त्याग्नु पूर्व नै अथवा त्याग्ने बेलामै कानुनले भनेअनुसार नागरिकता लिनुपर्ने थियो। त्यो नजानेर होइन, बेइमानी पूर्ण ढङ्गले गरिएको थियो, जुन अदालतले फैसलै गर्यो त्यसमा बढी बोल्नु परेन। त्यसपछि उहाँको दोहोरो राजधानीको विषय आयो। दोहोरो राजधानीको विषयलाई सरकार फेरि सरकारमै भयो, त्यति बेला दुरुपयोग गरियो मान्य अधिवक्ता कार्यालयलाई सरकारवादी मुद्दा हुने भन्ने नाममा मुद्दा नचलाउनु पर्ने भनियो, ठिक छ, त्यो पनि भयो। पछि गैर सरकारी तहबाट नागरिकको स्तरबाट त्यसको मुद्दा रिट दर्ता गर्ने पटक पटकका प्रयत्नमध्ये अन्तिम पटक सर्वोच्च अदालतले त्यो रिट लिएको छ र अहिले बहालवाला गृहमन्त्रीको दोहोरो राजधानीको बारेमा सर्वोच्च अदालतमा रिट दर्ता भएको छ, रिट छ भन्दा त्यो ड्यु प्रोसेसमा छ र उहाँ आफै दोहोरो नागरिकताको दोषी भएर दोषी प्रमाणित भइसकेको र पछि नेपाली नागरिकता लिएर बहाल भएको मानिस हो। नागरिकता केस सकियो, उहाँ दोषी प्रमाणित हुनुभयो, नेपाली नागरिकता लिनुभयो, तर दुनियाँका अगाडि उहाँले ढाँट्नुभयो भन्ने त स्थापित छ, बेइमानी गर्नुभयो भन्ने स्थापित छ। तर दोहोरो राजधानीको उहाँको विषय निरूपण भएको छैन। उहाँले एकैपटक अमेरिकी पासपोर्ट र नेपाली पासपोर्ट प्रयोग गर्नुभएको छ र प्रेस काउन्सिल नेपाल सरकारको अहिले उहाँहरू बहाल रहेको सरकारकै मातहतको निकाय प्रेस काउन्सिलले त्यसमाथि लामो अनुसन्धान छानबिन गरेर रिपोर्ट बनाएर रिपोर्ट सार्वजनिक गरेको छ, रिपोर्ट छ र जुन सञ्चार मन्त्रालय अन्तर्गतको प्रेस काउन्सिलमा छ, हामी सबैलाई थाहा छ। र त्यो उहाँ आफै दोहोरो राजधानीका विषयको प्रश्नवाचक मानिस हो यो विषय। त्यसकारण त्यो यदि छानबिन गर्ने हो भने त्यस्तो विषय निरूपण नभएसम्म यस प्रकारको छानबिन गर्ने तालुक अड्डाको प्रमुख नहुनु राम्रो भन्ने मानिन्छ आदर्श लोकतन्त्रहरूमा, आदर्श संसदीय लोकतान्त्रिक प्रणालीहरूमा। र अझ अहिले त नयाँ भन्ने रविजीहरूको यो नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका साथीहरूले अहिले भएका स्थापित काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायतका दलहरूले देशलाई ध्वस्त पारे, खाए, सके, समाप्त गरे र अब नयाँले गर्नुपर्छ, राम्रो गर्नुपर्छ, सुशासन, पारदर्शिता भन्ने नारासहित उहाँहरू आउनुभएको त सम्मानयोग्य नारा छ। तर व्यवहार अब आज के भइराखेको छ भन्ने बुझ्न जरुरी छ। र नागरिकताको अर्को केस भन्दैछु मैले, अब विवरण फरक परेको, अर्को के हुँदो रहेछ, विवरण फरक परेको। विवरण के कारणले फरक हुँदो रहेछ भन्दा हामी कहाँ सामान्यतया 1950 भन्दा पहिला राणाकालमा कसरी नागरिकता दिए, जारी गरे, गरेनन्, त्यति हामी कहाँ साङ्गो पाङ्गो चिजहरू छैन। तर 2007 सालमा प्रजातन्त्र बहाल भइसकेपछि नागरिकता सुरु भयो र पहिलो हामी कहाँ नागरिकता ऐन 2009 आयो। त्यसपछि नागरिकता बनाउने प्रक्रियाहरू सुरु भयो। सुरु हुँदै आउँदाखेरि विभिन्न, पहिला त अब यस्तो उ थिएन, नेपाली कागजमा लामो लेखेर हस्तलिखित नागरिकता जारी गरेका हाम्रा बुवाहरूका, हाम्रा अलि सिनियर दाजुहरूका हामी सबैले देखेकै कुरा छ, सबैको बिग्रेको पत्रु परेको त्यसरी फेर्ने। अनि पछि खास गरिकन 45 सालमा पछिल्लो पटक घर घरमा नागरिकताको टोली गएर गाउँघरमा गएर नागरिकता बनाउने काम गर्यो। त्यति बेला नै पुराना भएका नागरिकताहरू त्यही बेलाबाट बदल्दैन थाल्यो जिल्ला प्रशासनले। हो त्यसरी बदल्ने क्रममा कैलाश सिरोहियाले 36 सालमा लिएको नागरिकता 57 सालमा पुरानो नागरिकताको सट्टामा प्रशासनलाई जानकारी दिएर बकाइदा सबै चिज फर्म भरेर सबै गरेर प्रतिलिपि ल्याउनु भयो र 57देखि यता कुनै पनि कागजातमा कैलाश सिरोहियाले पुरानो नागरिकता प्रयोग गर्नुभएको पनि छैन र त्यो गर्ने कुरा पनि भएन र त्यो इनभ्यालिड हो पुरानो, र नयाँ प्रतिलिपि नागरिकता प्रयोग गर्नुभएको छ। र अहिले उहाँलाई भनिएको अभियोग के हो भने मिडिया बाहिर यो सोसियल मिडियामा सबैमा जेसुकै प्रचारबाजी गरिएको भए तापनि 36 सालमा उहाँले लिँदाखेरि नागरिकता लिँदाखेरिको विवरण फरक पर्यो, खास गरिकन नम्बर, कैलाश सिरोहियालाई दिइएको नम्बर र अर्को एकजना व्यक्तिलाई दिइएको नम्बर एउटै पर्यो भन्ने थाहा भयो। अब यस्तोमा के गर्ने भन्ने हुँदाखेरि हामी यसमा जान्ने नहुँदै हाम्रो कानुनले जे भन्छ त्यही गर्ने होला। पछिल्लो घटना हामीले कानुनी रूपमा सुनेको हाम्रो संसदको महासचिव पदमप्रसाद पाण्डेको दुईटा नागरिकता कस्तो 10 वर्षको उमेर फरक पारिएको दुईटा नागरिकता भएको त अस्ति छ्यापछ्याप्ती नै भयो। उहाँले आफै स्वीकार गर्नुभयो मेरो के कारणले थियो के कारणले थियो भनेर, त्यतापट्टि पनि नजाउँ। त्यसरी दुईटा नागरिकता बनाउन के पाइन्छ पाइन्न, दोहोरो नागरिकतालाई हाम्रो कानुनले के भन्छ मैले अगाडि नै भने फौजदारी, उहाँ संसदको महासचिव हुनु। तर उहाँले के भन्नुभयो पछि उहाँको गृह जिल्ला पाल्पामा त्यो पठाएर सच्याएर एउटै बनाउनु भयो र अहिले पछि चाहिँ सच्याएको नागरिकता उहाँले प्रयोग गरिरहनु भएको छ भन्ने उहाँको दाबी छ। तर अस्ति 69 सालमा उहाँ अहिले सचिव हुनुभएको छ, त्यो बेलामा सहसचिव हुनुहुन्थ्यो कि उपसचिव हुनुहुन्थ्यो, सायद सहसचिव हुनुहुन्थ्यो होला। त्यो बेलामा नै उहाँले दोहोरो राजधानी पनि बनाउनु भयो। त्यो संसदको महासचिव हुनुहुन्छ त्यहाँ, त्यसलाई पनि भनियो के भने विवरण फरक परेको भनियो। त्यसपछि अर्को घटना छ, अर्को जस्तो गोपाल पराजुलीका बारेमा यो शैक्षिक योग्यताका प्रमाणपत्रहरूका बारेमा तत्कालीन प्रधान न्यायाधीशका बारेमा नेपाली मिडियामा चर्चित घटनामध्येको सबभन्दा ठुलो बहस उठ्यो र त्यसको बारेमा मिडियाले लगातार रूपमा लेख्यो। मिडियालाई जे चाहिने यो तथ्य हो भन्ने लाग्यो, तथ्य ठहर्याएको मिडियाले लेख्यो र त्यसो गर्दाखेरि पनि तत्कालीन प्रधान न्यायाधीश श्रीमान गोपाल प्रसाद पराजुलीले कुनै मिडिया हाउसका विरुद्ध वारेन्ट जारी गर्नु भएन, कसैलाई तुरुन्तै उठाएर लिएर आ भनेर भन्नु भएन, जो उहाँले गर्न सक्नुहुन्थ्यो। प्रधान न्यायाधीशका विरुद्ध कोही जान सक्ने छैन, त्यो बेलाको प्रधान न्यायाधीश त यो गोलापोला पनि थिएन। प्रधान न्यायाधीशले बेन्च तोक्ने हो, प्रधान न्यायाधीश तोकेको बेन्चले फैसला गर्ने हो र प्रधान न्यायाधीशमाथि नै प्रश्न उठेपछि अर्को न्यायाधीशले के गर्छ भन्ने विषय त हामी बुझ्न सक्छौँ स्वाभाविक, तर त्यो नभएर कानुनले जे गर्छ त्यही गरियो। यसैमा म हिजो मलाई प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीले फोन गर्नुभएको थियो। हिजो म बोल्ने बेलामा तपाईँले बोल्दाखेरि तीन तीनवटा नागरिकता थियो गोपाल पराजुलीको भन्नुभयो, त्यो गलत थियो भन्नुभयो। यदि मैले त्यसो भनेको भए त्यो गलतै हो। उहाँको विषयमा नागरिकताको विषयमा प्रश्न उठेको होइन। शैक्षिक योग्यताको प्रमाणपत्रहरूमा कोही पास भएका, कोही फेल भएका, कोही के भएका, तिनमा विवरण फरक परेका भन्ने विषय उठेको र उहाँले पछि आफै नै राजीनामा गरेर जानुभयो, त्यो कुरा निरूपण भयो हो गरेन। तर यसपटक भएको कैलाश सिरोहियाको विवरण फरक परेको भन्ने उजुरी दर्ता भयो, ठिक छ, उजुरी दर्ता भयो। उजुरी दर्ता भइसक्यो, यसमा के गर्नु पर्थ्यो त? कैलाश सिरोहियालाई के छुनै हुँदैन? मिडियाको साहु हो भनेपछि पक्र्नै हुँदैन? ठुलो मिडिया हो भनेपछि जे पनि गर्न पाउँछ भनेर जसरी भन्न खोज्छन्, भन्न खोजिएको छ र यो सरकारका मानिसहरूले भन्न खोजिरहनु भएको छ, त्यो पटक्कै होइन। तपाईँहरूले हामीलाई झुन्ड्याउन नै पाउनुहुन्छ। हामीले अपराध गरेको ठहर गरेमा हाम्रो मौजुदा कानुनले यदि झुन्ड्याउन भन्छ भने झुन्ड्याए हुन्छ, फाँसी दिन भन्छ भने फाँसी दिनुहोस्, आजीवन कारावास हो भने आजीवन कारावास दिनुहोस्, अथवा कानुनले जे भन्छ त्यही गर्नुहोस्। त्यसमा हामी पटक्कै उन्मुक्ति होइन। विशेष उन्मुक्ति जम्मा जम्मी हामी कहाँ मात्र हो भने सूचना सङ्कलन गर्ने प्रक्रियाका सन्दर्भमा अरू नागरिकको वारेसका हैसियतले अरू नागरिकले पाउने अधिकारभन्दा बढी अधिकार पाएर कतिपय रेस्ट्रिक्टेड क्षेत्र, निषेधित क्षेत्रभित्र अथवा निषेधित ठाउँमा समेत पनि गएर सूचना सङ्कलन गर्ने कुरामा बाहेक अरू कुनै कुरामा हामीलाई उन्मुक्ति चाहिएको छैन र कहिल्यै पनि हामीले यो माग गर्दैनौँ हामी विशिष्ट हौँ भनेर। यसरी क्यामेरा बोक्ने, हाम्रो क्यामेरा बोक्दाखेरि राख्ने ठाउँ राम्रो बनाइदेऊ भन्ने पनि हाम्रो माग छैन। त्यसकारण यस विषयमा पटक्कै भ्रम नहोस् कि मिडियालाई विशेष सुविधा चाहिने, मिडियालाई विशेष अधिकार चाहिने, मिडियालाई छुन नपाइने, छुने हो। जसरी हामीले प्रश्न उठाउँछौँ हाम्रो बारेमा नि प्रश्न उठाउनुहोस् नै भन्ने हो, हाम्रो पाइन्छ। तर अब यो विवरण बदल्ने, विवरण फरक परेको कुरा फौजदारी अभियोग हो, हाम्रो कानुनले भन्छ होइन। र विवरण फरक परेको कुरा हामी हाम्रा आर्काइभहरू, मिडियाका आर्काइभहरू मात्र हेऱ्यौँ भने र सम्भवतः आज जसले यो प्रश्न उठाइरहनु भएको छ तपाईँको बुवा आमाहरूलाई र अहिले प्रधानमन्त्री मन्त्री भएकाहरूले आफ्नो र आफ्ना बुवा आमाहरूलाई सोध्नुभयो भने अधिकांश नेपालीको विवरण फरक परेको भेटिन्छ र फरक परेको सच्याउन मिल्छ भन्ने छ। र पछिल्लो उदाहरण अहिले मैले पदमप्रसाद पाण्डेको उहाँको जो दुईटा लाइन छोडिदिएर विवरण फरक परेको मात्रै मान्दाखेरि पछिल्लो सबभन्दा ज्वलन्त उदाहरण पदमप्रसाद पाण्डेको नागरिकताको विवरण फरक पर्यो, उहाँले सच्याउनु भयो, सच्याउने प्रक्रिया रहेछ हो। त्यही तरिकाले कैलाश सिरोहियाको नागरिकताको विवरण फरक पर्यो, उजुरी पर्दाखेरि, उजुरी हाल्दाखेरि किन त्यस्तो के के अभियोग लाइन्छ भन्ने कुरा फेरि त्यहाँ सम्झौँ है। फेरि अहिले धनुषा जिल्ला प्रशासन कार्यालयको पत्रलाई सार्वजनिक गरिएको छ। त्यो पत्रमा के हुन्छ भने जस्तो दुईटा कसैका श्रीमान श्रीमतीले सबभन्दा चाँडो चाहिने सम्बन्ध विच्छेद गर्न चाह्यो भने, चाँडो गर्न चाह्यो भने श्रीमतीले अदालतमा मुद्दा हाल्नुपर्छ। मुद्दामा फर्म्याट हुन्छ, खाना नदिएको, के गर्न नदिएको, त्यहाँ मलाई दुर्व्यवहार गरेको, के के गरेको, के के गरेको, माना चामल भराइ पाऊँ भन्ने पहिला सल्लाहले गरिन्छ चाँडो गर्नका लागि, तर त्यहाँको फर्म्याटमा त्यही भरिन्छ। र सम्बन्ध विच्छेद हुन्छ, सहज रूपमा पनि सम्बन्ध विच्छेद हुन्छ। एउटा मुद्दा परेरै त्यो फर्मेटमा भएका बाहेक भयङ्कर जे जे भएको छ त्यो अभियोग लगाएर त्यस्तै जस्तो त्यहाँको फर्मेटमा यो फरक परेको, यो के गरे, अरू केही पनि होइन, जम्मा नम्बर फरक परेको भन्ने हो। त्यसमा हाम्रो रिक्वेस्ट, हाम्रो कुरा के हो भने रिक्वेस्ट मात्रै होइन, यो हामीले आम नागरिकका पक्षमा भन्दैछौँ। भोलि देशभरिमा नागरिकताको विवरण फरक परेका नागरिकका बारेमा उजुरी परेको सन्दर्भमा के यसै कैलाश सिरोहीलाई आज जे गरियो त्यसै गरेर गिरफ्तार गर्ने यो राज्य तयार छ, वा त्यसरी गिरफ्तार गर्ने कानुन बनाउन खोज्दैछ यो राज्यले, वा संसद बन्द गरेर त्यस्तो कानुन अध्यादेशबाट ल्याउन चाहन्छ? हाम्रो प्रश्न यो। ए त्यसो गर्न चाहन्छ भने त्यसपछि सुरु हुन्छ हाम्रो जवाफ र सङ्घर्ष। नागरिकको अधिकार के हो, सरकारको अधिकार के हो भने आजको कानुनले त्यो केही पनि भन्दैन। भन्छ के, पदम प्रसाद पाण्डेले जसरी उहाँको विवरण संसदको महासचिव अहिलेसम्मको पछिल्लो घटनाको नजिरका रूपमा नै लिएर अरू सबै पुराना कुरा छोडिदिएर जसरी उहाँले विवरण बदल्न पाउनुभयो त्यसै गरेर कैलाश सिरोहियाको बारेमा उजुरी पर्यो। ल ठिक छ, जिल्ला अदालतले पक्राउ पुर्जी पनि जारी गराउनु भयो, उहाँले गर्नुभयो, गर्यो, गराउनु भयो पनि नभनौँ, अदालतले जारी गर्यो। जारी गरिसकेपछि तालुकदारहरूलाई त पुलिस भयो, प्रहरी गृह मन्त्रालय गृह प्रशासनले कैलाश सिरोहियालाई चिठी लेखेर तपाईँका बारेमा यस्तो पक्राउ पुर्जी जारी भएको छ, 24 घन्टाभित्र वा 3 दिनभित्र वा 7 दिनभित्र कति दिनभित्र हो, तपाईँ तोकिएको जिल्ला प्रशासन कार्यालयमा वा अदालतमा उपस्थित भएर आफ्नो बारेमा बताउनु होला भनेको भए कैलाश सिरोहिया भाग्ने थियो, कैलाश सिरोहिया भूमिगत हुने थियो, वा कैलाश सिरोहियाले यी सबै भएका जिल्ला प्रशासनदेखि सबैतिर भएका विवरणहरू नष्ट गर्ने थियो, वा ती मास्न सक्ने कुनै सम्भावना थियो? कुनै सम्भावना थिएन, किनभने कैलाश सिरोहिया त यी सरकारी त अड्डा कुनैमा पनि छैन। र अर्को कुरा, कान्तिपुर मिडिया पब्लिकेसन्सको अध्यक्ष देशको एउटा स्थापित देशकै मानक मिडियाको प्रमुखले राज्यले बोलाएको भए हामी जो कसै पनि, हामीलाई कसैले राज्यले बोलायो भने आज कोही भाग्छ? किनभने प्रहरी कहाँ जाँदाखेरि हामीलाई आज पनि निर्धक्क छ कि हाम्रो जीव ज्यान खतरामा छैन भन्ने त हामी ढुक्क छौँ, हामीमाथि दुर्व्यवहार हुन्न भन्ने हामी ढुक्क छौँ। बोलाएको ठाउँमा त हामी गएर जो कसैले जवाब दिन बाध्य हुनुपर्छ, जो कोही नागरिकले हो उसले बदमासी गरेको छ, अपराध गरेको छ, अरू गरेको छ, त्यहाँ गएपछि उसको सारा सर्वस्व नै बिग्रने छ भने कोही भाग्ला, भाग्ने सम्भावना छ, पक्डनुहोस्। हो, यदि कैलाश सिरोहियालाई सम्बन्धित कार्यालयमा बोलाउँदाखेरि कैलाश सिरोहिया अनुपस्थित भएर अवज्ञा गरेको भए तपाईँले गिरफ्तार गर्न सक्नुहुन्थ्यो, त्यो गर्नु भएन। यो मैले भनेको किनभने यो अहिलेको सरकारको मैले जे भने नि यो पृष्ठभूमि नै होइन, यो एउटा बहाना हो। र गर्न खोजिएको कुरा के हो भने जो गृहमन्त्री जुन सहकारी प्रकरण ठगी प्रकरणका बारेमा उहाँ जोडिँदै आउनुभयो, आज हामीले उहाँलाई ठग भनेका छैनौँ, फेरि पनि मिडियाले भनेका छैन, हामीले भने मिडियाले भनेका छैन, अपराधी पनि भनेका छैनौँ। भनेका छौँ के भने उहाँको बारेमा यति धेरै कुरा गोर्खा मिडिया नेटवर्कमा सहकारीको पैसा आयो गैर कानुनी रूपमा, सहकारीबाट कम्पनीमा पैसा ल्याउन पाइँदैन भनेर हाम्रो कानुनले तोकेको छ, त्यसरी पैसा ल्याएको गैर कानुनी भयो, त्यसरी पैसा ल्याएको पनि ल ठिकै छ, त्यहाँ सही सलामत हुन्थ्यो, त्यसरी पैसा ल्याउनेवाला उहाँको अध्यक्ष जीबी राई भाग्नुभयो, फरार हुनुभयो र देशभरिका लाखौँ र उहाँको मात्रैका भन्दा 16 अर्बभन्दा बढीको हिनामिना गरियो र ती सबै सडकमा छन्, पोखरामा सङ्घर्ष छ, निवेदन हालेका छन्, रोएका छन्, साग बेच्ने महिलाहरूले जम्मा गरेको पैसा, मकै पोल्ने महिलाहरूले जम्मा गरेको पैसा, गाह्रो लाउने ज्यामीहरूले जम्मा गरेको पैसा, सिकर्मी काम गर्ने काँटी ठोक्न जाने सिकर्मी दाजुभाइहरूले जम्मा गरेको पैसा समेत पनि त्यहाँ छ। केही ठुला बडा उहाँहरू जस्तै हाम्रो श्रम मन्त्रीले जस्तै गरेर सहकारीमा पैसा राख्ने मान्छेको मात्र पैसा छैन त्यहाँ। त्यहाँ सामान्यभन्दा सामान्य दैनिक ज्यालादारी 50 रुपियाँ दिनको 50 रुपियाँ जम्मा गर्नेहरूको पैसा छ र त्यो पैसामाथि गोर्खा मिडिया नेटवर्कका नाममा बर्मलुट मचाइयो। यो त सत्य छ, हामीले भनेको कुरा यो हो, नेपालको मिडियाले भनेको कुरा हो। त बर्मलुट मचाउने घटनामा तात्कालीन 1.5 वर्ष, झन्डै 1.5 वर्षको अवधिमा जीबी राई अध्यक्ष र रवि लामिछाने प्रबन्ध निर्देशक भएको समयको समाचार भएको घटनाको बारेमा छानबिन हुनु पर्यो भनेको छ। छानबिन हुँदाखेरि गृहमन्त्रीलाई गिरफ्तार गर त भनेको छैनौँ हामीले। हो, त्यस्तो प्रश्न उठेको मानिस गृहमन्त्री हुनुपर्छै पर्दैन। तपाईँहरूले माननीय गृहमन्त्रीले पहिला उहाँ राजनीतिमा आउनभन्दा पहिला बोलेका भनाइ त सम्झनुहुन्छ, नेताहरूलाई भनेको कुरा त टुणी खेलमा लगेर झुन्ड्याएर हात घुमाएर नाक भाँच्ने भनेको नेपालका कोही मिडियाले आजसम्म अरू उहाँले बाहेक कसैले भनेको सुन्नु भएको छ? मूलधारका मिडियाले कसैले भनेको सायद तपाईँहरूले सुन्नु भएको छैन होला। ती चर्का मध्येका हामी मध्ये केही मान्छे पनि हौ यहाँ कैलाश सिरोहियाभन्दा पनि कसैले त्यसरी मुख छाडेको छैन र छाड्न सक्दैन र छाड्ने कल्पना पनि गर्दैन। हाम्रा सीमा छन्, कोही सुस्त बोल्ला कोही चर्को बोल्ला, फरक त्यति हो। त्यस कारणले यस्तो घटनामा त्यो सहकारीको लगातार छापियो र उहाँले देख्नुभयो पहिला अघिल्लो पटक उहाँले पद गुमाएको बेलामा पत्रकार सम्मेलन गर्दा 12 भाइ सम्पूर्ण आक्रोश उहाँलाई केमा थिएन, आफ्नो गल्ती अपराध बोधमा थिएन। 12 भाइ मिडियाले गर्दाखेरि नेपालका मिडियाले नलेखेको भए मेरो पद बरकरार रहन्थ्यो र मेरो जागिर चल्थ्यो, मेरो जागिर खाइदियो डाँकाहरू भनेर उहाँले कोकोलो मचाउनु भयो। हो, ठिक छ, समाचार पनि छापियो, उहाँले भन्दै पनि जानुभयो। फेरि दैव संजोगले फेरि उहाँ गृहमन्त्री हुन आइपुग्नुभयो। आएपछि त अब सहकारीको विषय त टुङ्गिया छैन, राजधानीको विषय त टुङ्गिया छैन, सहकारीको विषय उठिरहेको, सहकारीको उहाँको मात्र होइन, त्यही ठाउँमा के अरे संसदभित्रकै राप्रपाको सांसद गीता बस्नेतको हेटौँडामा भएको उहाँले गरेको हिनामिना सेम रवि लामिछाने प्रबन्ध निर्देशक हुँदा आएको पैसा जस्तै पैसा हिनामिना भएको उहाँको वारेन्ट जारी गरिएको छ र राप्रपाले पार्टीले बैठकले निर्णय गरेर गीता बस्नेतलाई निर्देशन दिएको छ सघाउनका लागि र तिमीले चाहिँ कानुनलाई सघाउ भनेर। ती नजिर छ, अन्त पनि होइन संसदभित्रै। र संसदभित्रै अरू धेरै चिज होलान् त्यस्ता, अरू धेरै मान्छे जो देवकुमार नेपाली एमालेका मेयर उनी फरार छन्, उपराष्ट्रपति पुन सिएमके यस्तै गोर्खा मिडिया नेटवर्क र यो सुप्रिम सहकारी अर्को स्वर्ण बचत लक्ष्मी सहकारीमा जोडिएको पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनको छोरा दिपेश पुन र उनी अखिल क्रान्तिकारीको महासचिव, अहिलेको प्रधानमन्त्रीको पार्टीको विद्यार्थी भातृ सङ्गठनको महासचिव गिरफ्तार हुने होइन, उनीसँग त्यो सचिव भएको छ नि र रवि लामिछाने गृहमन्त्री भइराख्ने, यो के हो? मिडियाले उठाएको प्रश्न त यही हो। फैसला फेरि पनि हामीले सुनाएको छैनौँ। यो के हो दोहोरो मापदण्ड? कुनै नम्बरको सांसद सङ्ख्या पुग्नु भनेको कानुनको उन्मुक्ति हो? प्रश्न यो हो। यति मात्रै प्रश्न जब मिडियाले उठाइरह्यो, यसरी मिडियाले प्रश्न उठाइरहेपछि यसको बदला कहाँ लिने भन्दाखेरि सबैभन्दा ठुलो मिडिया हाउसमाथि अट्याक गर्ने र त्यो अट्याक गरिसकेपछि सबैलाई तर्साउने भन्ने नै हो। त्यसकारणले हामीले यो कैलाश सिरोहियाको गिरफ्तारी केवल नागरिकतामा विवरण फरक परेका कारणले गरेको गिरफ्तारी नभएर नेपालको मिडियामाथि गर्न खोजिएको आक्रमण र सेल्फ सेन्सरसिपतर्फ धकेल्न, मुलुकलाई धकेल्न खोज्ने र मुलुकको राजनीतिक प्रणालीमाथि मुठभेडको वातावरण सिर्जना गर्ने उद्देश्यबाट निहित छ र नेपालको स्थापित कानुनी मान्यता, मूल्य मान्यतालाई बदख्वाई गर्ने कुरातिर निर्देशित छ। यसको हामी घोर निन्दा गर्छौँ, भर्सना गर्छौँ र अहिले पनि हामी सम्माननीय प्रधानमन्त्रीज्यूसँग भन्न चाहन्छौँ, यो सबै घटनाको सम्पूर्ण जिम्मेवारी लिएर तपाईँले जति सको चाँडो कैलाश सिरोहियालाई रिहा गर्नुहोस् र उहाँमाथिको न्यायिक छानबिन पुरा गर्नुहोस् र दुधको दुध पानीको पानी बाहिर ल्याउनुहोस् र सबैमाथि गर्नुहोस् र सँगसँगै हामीलाई जवाफ दिनुहोस्, देशभरि नागरिकतामा विवरण फरक परेका कति नागरिकहरूलाई तपाईँले चाहिँ गिरफ्तार गर्ने हो अथवा त्यस सम्बन्धी तपाईँले कानुन बनाउने हो भने कानुन बनाउनुहोस् भन्ने हो। र सँगसँगै आज हामीले नेपाल मिडिया सोसाइटी र मिडिया एलायन्स, खास गरिकन यो मिडिया ओनरहरूका दुईटा अम्ब्रेला सङ्गठनले हामीले भन्ने एकैबद्धजना मिडियाले गर्न सक्ने र भन्न सक्ने र हामीले निरन्तर गरिरहेको काम फेरि कसैलाई नलागोस्, एकजना मात्र मिडिया म्यान मात्र बाँकी रहे, हाउसका त कुरा छोड्नुहोस्, त्यसले अन्तिम दमसम्म सत्य नै बोलिरहनेछ, उसले मिडिया म्यान हुँ भन्ने बेलासम्म। यो सम्भव छैन कि दमन गर्नका लागि। र अर्को यस्तो किन गरिन्छ भन्दा तपाईँहरूलाई पछिल्लो पटकको घटना मैले अन्त नलैकन भन्दा 6 महिना अगाडि भारतको न्युज क्लिक र बीबीसीको कार्यालयमा छापा मारियो र न्युज क्लिकको प्रकाशक र सम्पादक प्रवीण पुरकायस्थलाई गिरफ्तार गरियो। त्यहाँको सुप्रिम कोर्टले एक हप्ता अगाडि मात्रै निर्दोष भनेर रिहा गर्यो। त्यो किन गरिएको थियो भने त्यहाँको मोदी प्रशासनको सत्ताको आलोचना गरेको विरोधमा उसको मुख बन्द गराउनका लागि त्यो अनलाइनमाथि आक्रमण गरिएको थियो। भनिएको के थियो भने ट्याक्स छली गरेको बीबीसीलाई त्यो गोद्रा प्रकरणको भिडियो डकुमेन्ट्री बजाए बापत बीबीसीले प्रसारण गरे बापत र न्युज क्लिकले चाहिँ त्यो बाहिरबाट अस्वीकार गरिएको भारतको कानुनले निषेध गरेको लगानी ल्याइयो भन्ने बहानामा गरिएको थियो। त्यो दुइटै मुद्दालाई खारेज गरिदियो। तर त्यसलाई पनि के गरियो भने त्यहाँकोले निर्दोषता दियो, भने सर्वोच्च अदालतले न्याय दियो। भन्दाखेरि यो प्रवृत्ति हो। मैले उदाहरण यस्ता संसारभरि अमेरिकामा, युरोपमा वा जहाँ जहाँ तानाशाही प्रकारको शासन व्यवस्था लान्न चाहन्छन्, चुनाव जितेका हुन्, पार्टी बनाएका हुन्, संविधानमा लोकतान्त्रिक भनिएको होस्, तिनीहरूले गर्ने बाटो भनेको यस्तै अधिनायकवादी बाटो, निरङ्कुशताको बाटो हुँदो रहेछ। त्यसकारण नेपालमा हामी अब अहिले खतरा के हो भने यो नयाँ खालको अधिनायकवादी तरिका कि मिडिया ओनरलाई तर्साएर मिडियालाई आफ्नो बसमा राख्छु वा मिडियाको मुख बन्द गराउँछु भन्ने नयाँ खतरनाक प्रवृत्ति सुरु भएको छ। यो हाम्रो अर्को हाम्रो माग छ, यो पहिलो र अन्तिम होस्।
सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई म भन्न चाहन्छु, यो पहिलो र अन्तिम होस्। र मेरो अन्तिममा कुरा के छ भने सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र यो सत्ता गठबन्धनको प्रमुख घटक, प्रमुख दल नेकपा एमालेका आदरणीय अध्यक्ष केपी शर्मा ओली कतै उहाँहरूको नागरिकतामा नि कुनै विवरण बदल्नु भएको छ कि? मलाई शङ्का छ। शङ्का किन छ भने आजकल उहाँहरूको नागरिकता त्यो हाम्रो जस्तै कागजको उसमा आउँछ, प्रतिलिपि निकाल्न प्रतिलिपि निकालेको बोक्नु भएको छ। प्रतिलिपि निकाल्नभन्दा पहिला त यो कैलाश सिरोहियाको जस्तै नेपाली कागजमै थियो होला। त्यो नेपाली कागजमा भएको नाम, थर, वतन, जिल्ला, उमेर, मितिको बारेमा हामीलाई नेपाल मिडिया सोसाइटीलाई नै गम्भीर शङ्का छ। आज म पत्रकार नभएर प्रश्न उठाउने मान्छे भएर भन्दाखेरि सबै पत्रकार साथीहरूलाई एकचोटि प्रधानमन्त्रीको र सत्तारूढ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको समेत पनि र माधव कुमार नेपालको समेत पनि नागरिकताको विवरण त पक्कै पनि फरक परे होला कि बदलिएको छ कि, त्यसबारेमा पनि हामीले एकपल्ट खोजौँ न। खोजेर उहाँहरू कसरी बदलिएको रहेछ, बदल्दा उहाँहरूले के प्रक्रिया पुरा गर्नुभएको रहेछ, त्यो प्रक्रियाको बेलामा उहाँहरूलाई गिरफ्तार गर्ने वारेन्ट गरेर रहेछ कि रहन्छ, त्यो बेला उहाँले पञ्चायतमा परिवर्तन गर्नुभयो कि बहुदल आयसी परिवर्तन गर्नुभयो कि गणतन्त्र आयसी परिवर्तन गर्नुभयो, त्यसको बारेमा पनि जनतालाई जानकारी दिनुपर्ने होला नि। अथवा यो कुरा सुनिसकेपछि आशा गर्दछु प्रधानमन्त्री र प्रधानमन्त्रीहरूले आफ्नो बारेमा हिजो झन्डै डेढ वर्षमा कनिकुथी गरेर पहिलोपटक सम्पत्ति विवरण सार्वजनिक गरे जस्तै गरेर आफ्नो बारेका नागरिकता र पासपोर्टका तपाईँका जानकारीहरू पनि जनताले जान्ने हदसम्म र खास गरिकन विवरण फरक परेको बेलामा तपाईँहरूले कसरी सच्याउनु भएको थियो, तपाईँहरूको नागरिकता वा पासपोर्ट हराएको बेलामा कसरी बनाउनु भएको थियो, त्यति जनतालाई बताइदिनु भयो भने तपाईँहरूको पारदर्शिता, लोकतन्त्रप्रतिको जवाफदेहिता र मिडियाका प्रश्नप्रतिको तपाईँहरूको रेस्पोन्सलाई हामीले सम्मान गर्ने थियौँ। र हामी अब यो कैलाश सिरोहियाको रिहाई नभएसम्म र उहाँमाथिको गिरफ्तारीका विरुद्ध निरन्तर सङ्घर्षरत छौँ र मिडिया सङ्घर्षरत रहने भनेको हामी बोलेर हो, लेखेर हो र हाम्रो यो बोली र लेखाइ नै सबभन्दा ठुलो बल हो। र हामीले बोल्ने र लेख्ने भनेको जनताकै अन बिहाफमा कैलाश सिरोहियाको माया लाएर नभएर कैलाश सिरोहियाले चलाएको मिडिया बस्नुपर्छ, भएका अन्य मिडियाहरू जस्तै ऊ पनि बस्दाखेरि मात्रै नागरिकको आवाजलाई जनतासम्म पुर्याउन बल मिल्छ र यसलाई अझ बलियो बनाउनुपर्छ भन्ने हदमा मात्र हामीले यसको बारेमा यो विरोध गरेका हौँ, सङ्घर्षमा आएको। नत्र अर्को कुनै नागरिकलाई पक्ड्यो भने विरोधमा जान्छौ कि जान्नौ भन्नु होला। फेरि विरोध गर्छौँ, किन विरोध गर्छौँ? यस्तै विवरण बदलिएकोमा हो भने हामी जो कसैकोमा विरोध गर्छौँ, यो गर्नै हुँदैन। हामीले त रविको दोहोरो नागरिकताको बारेमा पक्रेर कारवाही गर भनेको थिएनौँ, कारवाही गर, छानबिन गर, यति मात्रै भनेको। र उहाँले गिरफ्तारी पनि दिनु परेन, केही पनि दिनु परेन, कसैको माग पनि थिएन, टुङ्गियो। तर आज कैलाश सिरोहिया किन गर्नु पर्यो? हेडलाइन मन परेन, मिडिया ट्रायल तपाईँले सुनिराख्नु भएको छ नि, अस्ति संसदको भाषणमा नि उहाँले मिडिया ट्रायल र हेडलाइन नै सबभन्दा बढ्ता थियो, त्यसपछि गगन थापामाथिको विश्वमन थियो। र मलाई अर्को आश्चर्य के लाग्छ भने यति ठुलो सङ्घर्ष र आन्दोलन गरेर युद्ध गरेर आएको प्रचण्ड र केपी ओली जस्तो दिग्गज नेताहरूको सरकार चलाएको बेलामा गृहमन्त्री रवि लामिछानेको लहरमा मात्रै यो कुरा भयो त, गृहमन्त्री रवि लामिछानेले मात्र चाहेर यति कुरा भयो त भन्ने गम्भीर प्रश्न छ। यो प्रश्नको जवाब दिने जिम्मा फेरि पनि प्रचण्ड र केपी ओलीको हो।
गिरफ्तार गरेर प्रतिशोध साध्ने काम राज्य संयन्त्रले गर्यो, गृहमन्त्रीले गर्नुभयो। त्यसैले गर्दाखेरि हामी सबै बाध्य भएर आज एकबद्धता जनाउने र सशक्त र प्रभावकारी रूपमा प्रतिकार गर्ने निष्कर्षमा पुगेका छौँ। नेपालका हरेक आन्दोलनमा सञ्चारकर्मीको महत्त्वपूर्ण भूमिका थियो। 2046 सालदेखि अहिलेसम्मको आन्दोलनलाई हेर्ने हो भने सञ्चारकर्मीकै कारणले गर्दाखेरि हाम्रो देशमा धेरै व्यवस्था परिवर्तन भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि र 200, तपाईँहरूलाई थाहा छ, 240 वर्षको राज संस्थालाई अन्त्य गर्नको लागि पनि नेपाली मिडियाको महत्त्वपूर्ण र निर्णायक भूमिका थियो। र 62-63 सालको जनआन्दोलनमा नेपाली मिडियाले खेलेको भूमिका कुनै पनि नेपालीले बिर्सन सक्दैन। यदि त्यतिखेर राजाको कुको विरुद्ध सडकमा मिडियाकर्मीहरू नआएको भए नेपालमा लोकतन्त्र यति छिटो आउँथेन र रवि लामिछाने गृहमन्त्री बन्न सक्नुहुन्थेन। यो कसले बनायो होला गृहमन्त्री? हामी मिडियाले बनाएको। नेपालमा आन्दोलन हुँदाखेरि हाम्रो देशको गृहमन्त्री कहाँ हुनुहुन्थ्यो? अमेरिकामा हुनुहुन्थ्यो। लोकतान्त्रिक आन्दोलन हुँदाखेरि उहाँले त्यतिखेर लोकतान्त्रिक आन्दोलनलाई साथ दिनुभयो? दिनु भएन। ठिक छ, उहाँ मिडियामा आउनुभयो, उहाँले कार्यक्रम चलाउनु भयो र उहाँले कार्यक्रम चलाउँदाखेरि पनि सबैले साथ दियो र उहाँले राजनीतिक पार्टी खोल्नुभयो, उहाँ नेता बन्नुभयो, देशको गृहमन्त्री बन्नुभयो र उहाँ पहिलोपटक गृहमन्त्री बन्दाखेरि नागरिकताकै कारणले उहाँको पद गयो, सबैलाई थाहा छ। त्यसपछि फेरि चुनाव जितेर आउनुभयो, अहिले उहाँ देशको प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्छ। तर उहाँले जहिले पनि तारो कसलाई बनाउनु भयो? नेपाली मिडिया इन्डस्ट्रीलाई बनाउनु भयो, सञ्चारकर्मीलाई बनाउनु भयो। र उहाँले आक्रमण गर्दाखेरि बोल्दाखेरि जहिले पनि मिडियामाथि नै आक्रमण गर्न थाल्नुभयो। लोकतन्त्रको ब्युटी भनेको आलोचना हो र लोकतन्त्रको प्रजातन्त्रको ब्युटी भनेको तपाईँलाई थाहा छ, त्यसको विरोध हो। हाम्रो गृहमन्त्रीले कहिले पनि विरोध सहन सक्नु भएन। जब कान्तिपुरले अथवा सबै मिडियाले भन्छु म, सहकारी ठगी प्रकरणमा उहाँको नाम मुछियो भनेर समाचार लेख्न थालेपछि उहाँ आत्तिनुभयो, डराउनु भयो। म त आज यो देशको गृहमन्त्रीलाई एउटा सुझाव दिन चाहन्छु, यदि म गृहमन्त्री भएको भए त म भन्ने थिएँ, म माथि छानबिन गर्नुहोस्, म तत्काल पद छोडिदिन्छु र मलाई तपाईँहरूले छानबिन गरेर जस्तो सुकै निर्णय गर्नुहुन्छ म त्यसलाई स्वीकार्छु भनेर जनताको सामु गएर उहाँले घोषणा गर्नु पर्थ्यो। तर उहाँ भनिरहनु भएको छ म निर्दोष छु। र अहिले आएर कान्तिपुर पब्लिकेसनको एउटा देशको प्रत्यक्ष मिडियाको मालिकलाई, अध्यक्षलाई उहाँले गिरफ्तार गर्नुभयो। यो सेन्ट्रल बिजनेस पार्कको भित्र गएर, उहाँ बसेको कोठामा गएर, आजसम्म कुनै पनि देशमा लोकतन्त्र भएको मुलुकमा सञ्चारकर्मीलाई गिरफ्तार गर्दा त्यसको विधि हुन्छ, प्रक्रिया हुन्छ, मापदण्ड पुर्याइन्छ, वाच्चोको भरमा गिरफ्तार गरिँदैन। कैलाश सिरोहियाको गिरफ्तारी गलत भएको छ। जुन किसिमको नियत राखेर गिरफ्तारी गरिएको छ त्यसमा समाचार सम्प्रेषण गरेकै कारणले, समाचार लेखेकै कारणले गिरफ्तारी गरियो भन्ने हाम्रो निष्कर्ष र ठम्याइ हो। उहाँको नागरिकताको बारेमा छानबिन गरौँ, हामी भन्न चाहन्छौँ उहाँको नागरिकता दुईटा सबै छानबिन गरौँ र छानबिन गर्नको लागि हामी कहिले पनि बाधक बन्दैनौँ, तर प्रक्रिया पुर्याएर छानबिन गर्नुहोस्। कसैले उजुरी दियो भन्दैमा उहाँलाई नसोधिकन, उहाँसँग साँच्चीकै छलफलै नगरिकन जुन किसिमको गिरफ्तारी गरियो त्यो गलत भयो नि। र आज हामी समरीमा तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि नागरिकताको बारेमा छानबिन गर्ने अधिकार छ। कैलाश सिरोहियाको नागरिकता, मेरो नागरिकता, सबैको नागरिकता छानबिन गरौँ। यदि गलत छ भने कारवाही गरौँ, प्रक्रिया पुर्याएर कारवाही गरौँ। तर यसरी प्रतिशोध छानेर बन्दितपूर्व नेपाली मिडिया इन्डस्ट्रीमाथि जुन किसिमको आक्रमण भएको छ त्यो हामीलाई सही हुँदैन। त्यसको लागि हामी जस्तो सुकै मूल्य चुकाउन तयार छौँ।
कैलाश सिरोहियाको डुअल सिटिजनसिप छ, रवि लामिछानेको डुअल सिटिजनसिप छ भने त्यसको राम्रोसँग इन्भेस्टिगेसन गरेर दोषी ठहर्यो भने कानुनी जे सजाय हुन्छ त्यो सबैले भोग्नु नै पर्छ। हामी आज कैलाश सिरोहियाको मात्र होइन, अट्याक अन प्रेसको लागि हामी यहाँ उभिएको छौँ। यस्तोसम्म सुनेको अनुसार, पढेको अनुसार नेपालको मिडिया हाउसमा यस्तो कहिले पनि भएको छैन। यो अट्याक अन प्रेसमा चाहिँ हाम्रो जिरो टोलरेन्स छ र दुःख लाग्छ। रवि लामिछाने उहाँ अहिले पोलिटिक्समा जानुभन्दा अगाडि मिडियाबाट नै हिरो भएर हामी सबैले पनि गर्व गर्थ्यौँ। मिडिया फ्र्याटर्निटीको एकजना साथी यति माथि पुग्नुभयो यति छोटो समयमा, हामी सबैले पनि उहाँलाई एटलिस्ट युवाहरूले रोल मोडलको रूपमा हेर्थ्यौँ। तर त्यहाँ माथि गएर अहिले जे गरिराख्नु भएको छ, मिडियालाई कहिले बाह्र भाइ भन्छ, कहिले के भन्छ, यो गर्दाखेरि त जुन थालमा खायो त्यही थालमा थुकेको जस्तो फिल भइरहेको छ। रवि दाईलाई म आग्रह गर्न चाहन्छु, मेरो पारिवारिक सम्बन्ध पनि छ उहाँसँग, मेरो तीन पुस्तासँग उहाँसँग सम्बन्ध छ। अनुरोध गर्न चाहन्छु कि मिडियालाई यस्तो नगरिदिनु होला। यसले के भएको छ भन्दाखेरि 12 भाइ होइन, अब भएभरको सबै भाइ एक ठाउँमा आएको छ। उहाँको संसदहरू पनि सबै 101 हुनुहुन्छ। जहिले पनि त्यही स्टाइलले कराएर मात्र चाहिँ सबै चिज चाहिँ अकम्प्लिस हुन्छ जस्तो चाहिँ लाग्दैन। मिडियामा हुँदा कराउनु भयो, अब माथि गएर पनि कराइराख्नुपर्छ। कुरा कन्ट्राडिक्ट भइरहेको छ। उहाँले अस्ति संसदमा के बोल्नुभयो, कङ्ग्रेसले मलाई प्रधानमन्त्री बनाउन खोज्नु भएको थियो, म प्रधानमन्त्री भएन, अहिले अपोजिसनमा भएर बसेर दुःख दिइराख्नु भएको छ। उहाँले पनि उहाँको पार्टी खोल्नुभन्दा अगाडि धेरै मिडियाको साथीहरूलाई उहाँले आफ्नो पार्टीमा आउनु भनेर भन्नुभएको थियो, तपाईँ यस्तो, तपाईँ उस्तो, तपाईँको यो योगदान छ। सम्भव सिरोहियालाई समेत म्यारियटमा पटक पटक उहाँले उहाँको पार्टीमा आउनु भनेर भन्नुभएको थियो। हामी गएनौँ, किनभने हामी कलम चलाउने मान्छे हो, पोलिटिक्स होइन। उहाँलाई इन्ट्रेस्ट भयो, उहाँको स्वतन्त्रता हो, उहाँ जानुभयो। तर अब उहाँ त्यहाँ गएर मिडियाकै साथीहरूलाई यस्तो दुःख दिइराख्नु चाहिँ यो पटक्कै पनि यो एक्सेप्टेबल चाहिँ छैन, होइन? सो अट्याक अन प्रेसमा जिरो टोलरेन्स छ। हामी सबै मिडिया एकै ठाउँमा आएको छौँ। त्यसैले गर्दाखेरि रवि दाईलाई जति हुन्छ चाँडै यो केसमा मात्र होइन, फेरि सरकारलाई पनि के आग्रह गर्न चाहन्छु भन्दा हिजो अरुण चौधरीको घरैमा गएर समात्नुभयो, उहाँको नाति नातिनीको अगाडि, छोराहरूको अगाडि त छोडिदिउँ न। के भाग्ने मान्छे हो अरुण चौधरी? के भाग्ने मान्छे हो कैलाश सिरोहिया? जिन्दगी यहाँ बिताएको, छोराहरू सबैलाई विदेशमा पढाएर यहाँ आएर छोराहरू सबै एमडी भएर काम गरिरहेछ। यस्तो ताल भयो भने के हामीले हाम्रो छोराछोरीलाई विदेशमा पढेर पछि फर्क भनेर भन्छौँ? त्यो कारणले गर्दाखेरि चाहिँ सिरियस केस हो यो अट्याक अन प्रेस भने। उहाँ पनि 20 वर्ष मिडियामा बसिसक्नु भएको कारणले गर्दाखेरि उहाँलाई राम्रैसँग थाहा छ। उहाँको पहिला सिधा कुरा हेर्दाखेरि त गुगलै बोलेको जस्तो लाग्थ्यो, उहाँलाई थाहा नभएको केही छैन जस्तो लाग्थ्यो। अब अहिले के भयो मलाई थाहा छैन। अलि संयम भइदिनु हुन र त्यो पोजिसनमा पुगिसकेपछि देशको गृहमन्त्री जस्तो बन्नु चाहिँ रिक्वेस्ट गर्छु, सिधा कुरा चलाएको जस्तो होइन। धन्यवाद।